हेलो नमस्कार सम्पूर्ण साथीहरुमा, म बीआर राई आज पनि यो युट्युब च्यानल मार्फत तपाईहरु माझमा उपस्थित भइसकेको छु। विगत केही दिनदेखि मैले तपाईहरुलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिन नभुल्नुहोला। यदि तपाईको एक च्यानलले गर्दाखेरि मलाई हौसला बढ्नेछ र मैले नयाँ नयाँ भिडियोहरू पनि अपलोड गर्नेछु। Korean class all in one Nepali language BR Rai यो च्यानलबाट मैले तपाईहरुलाई कोरियन बेसिक क्लास सिकाउँदै आएको छु र केही हप्ता अगाडि मैले तपाईहरुलाई सिनो कोरियन नम्बर र नेटिभ कोरियन नम्बर सिकाउँदै आइरहेको छु र साथै use of Sino Korean number र कोरियन काउन्टिङ वर्ड पनि मैले तपाईहरुलाई सिकाइसकेको छु। यो भन्दाको अघिल्लो एपिसोडमा भने मैले तपाईहरुलाई use of native Korean number र कोरियन काउन्टिङ वर्ड मैले सिकाइसकेको छु भने भिडियो लामो भएको कारणले गर्दाखेरि मैले तपाईहरुलाई अर्को भागमा फेरि use of native Korean number साथै कोरियन काउन्टिङ वर्ड सिकाउने छु भन्ने बाचा गर्दै 15 भागसम्म मैले 15 नम्बरसम्म मैले तपाईहरुलाई सिकाएको थिएँ भने आज म तपाईहरुलाई 16 नम्बरदेखि सिकाउन चाहन्छु। अब आज लागौं 16 नम्बरबाट सिक्नतिर। सम्पूर्ण साथीहरू, अब म यसलाई मेट्न चाहन्छु, यसलाई तपाईहरुले लेख्नुहोला। म तपाईहरुलाई आज 16 नम्बरदेखि सिकाउन चाहन्छु। ल अब हेर्नुहोस्, 16 नम्बरमा लागौं। 16 नम्बरमा भनेको ल जाङ, यो छाङ पनि भनिन्छ, जाङ पनि भनिन्छ। ल यो भनेको प्रति भनेको है त, प्रति भन्दाखेरि जाङ प्रयोग गरिन्छ। अब हेर्नुहोस् के के प्रयोग गरिन्छ त, चेक, टिकट, टिकट र बिल जस्तो पातालो चिजलाई गन्दाखेरि यसको पछाडि जाङ भनेर प्रयोग गरिन्छ। अब हेर्नुहोस्, तपाईलाई 5वटा टिकट चाहिएको छ भने तपाईले 5वटा टिकट भन्नुको लागि के भन्नुपर्छ त भन्दाखेरि फोफो, फोफो भनेको टिकट हो, टिकट थास, थास जाङ भन्नु भने 5वटा टिकट भनेको 5 प्रति टिकट, टिकट भनेको है त यस्तो। ल हेर्नुहोस्, भने अब सरी टिकटलाई फ्यो है त, फ्यो भनेको टिकट है, 5 प्रति टिकट। अब अर्कोतिर लागौँ, अर्को नम्बर 17मा, नम्बर 17 खल्ले, यो भनेको चाहिँ जोर भनेको है त। अब जोर के के हुन्छ त? जुत्ता, चप्पल, मोजा, पन्जा अब आदि धेरै जुनै चिज पनि, जुन चिज चाहिँ जोर छ यो सबै खल्ले भनेर ख्यल्ले भनेर गनिन्छ है त। जस्तै कि तपाईलाई अब सरी, ल तपाईलाई 5 जोर मोजा चाहिएको छ भने के भन्नुहुन्छ? याङमाल सरी, याङमाल थासत खल्ले। ल, 5 जोर मोजा। ल हेर्नुहोस् यसरी। अब त्यसरी नै अब अर्को नम्बर 18 मा लाग्यौं। नम्बर 18 मा छ, नम्बर 18 मा छ ख्वान, ख्वान, ख्वान। यो चाहिँ तपाईलाई के गर्दाखेरि प्रयोग हुन्छ त? ख्वान भनेको के प्रयोग गर्दाखेरि प्रयोग, के गर्दाखेरि प्रयोग गरिन्छ त भनेको यो चाहिँ किताब, किताब, कपी, डायरी जस्तै पनि पत्रिका आदि कुराहरू चाहिँ गणना गर्दाखेरि तपाईले यो गर्नुहुन्छ है त। यो ख्वान भन्ने गणना गरिन्छ। अब जस्तै कि तपाईलाई किताब चाहिँ 5वटा चाहिएको छ, 5वटा किताब चाहिएको छ भने के भन्नुहुन्छ? सेक, सेक भनेको किताब, थासत भनेको 5, अब ख्वान भनेको काउन्टिङ वर्ड भनेको 5वटा किताब। ल, 5वटा किताब यसरी लेख्नुहुन्छ। अब नम्बर 19 नम्बरमा जाउँ। ल, नम्बर 19 मा थौङ। ल, दोङ पनि भनिन्छ, दोङ। दोङ भनेको चाहिँ यो चाहिँ अपार्टमेन्ट, अपार्टमेन्ट गन्दा, अपार्टमेन्ट गन्दाखेरि प्रयोग गरिन्छ। अब जस्तै कि तपाईले अब के भन्न चाहनुहुन्छ त? आफत भनेर अपार्टमेन्टलाई भन्छ। आफत अब के भन्नुहुन्छ? थु दौ भनेको चाहिँ दुईवटा अपार्टमेन्ट छ, दुईवटा अपार्टमेन्ट, अपार्टमेन्ट, दुईवटा अपार्टमेन्ट भनेको है त। ल, अब अर्को हेर्नुहोस्, जस्तै कि 20 नम्बरमा, अब 20 नम्बरमा हेरौँ। 20 नम्बरमा छारो। यो भनेको चाहिँ मसिनो चिजलाई गणना गर्दाखेरि प्रयोग गरिन्छ, जस्तै कि पेन्सिल, कलम, चक, अनि त्यसपछि चुरोटको खिली, यस्तै चिजहरूलाई चाहिँ गणना गर्दाखेरि छारो भनिन्छ है त। यो चाहिँ पेन्सिल, कलम, चक, चुरोटको खिल्ली, जस्ता चिजहरू गणना गर्दाखेरि चाहिँ छारु भनिन्छ है त। अब तपाईले जस्तै कि अब यहाँ उदाहरणको लागि अब तपाईले चाहिँ पेन्सिल एउटा भन्नु पर्यो भने के भन्नुपर्छ त? यनफिल हान छारु। ल, यनफिल हान छारु भनेको पेन्सिल एकवटा भनेको। हेर्नुहोस्, छारु भनेको मसिनो पेन्सिल, कलम, चक, चुरोट, खिली यस्तो चिजलाई गन्दाखेरि छारु भनेर प्रयोग गरिन्छ है त। भने अब म यसलाई मेट्दैछु, सम्पूर्ण साथीहरूलाई म यसलाई मेट्दैछु, तपाईँहरू पज गरेर लेख्नु होला भन्न चाहन्छु। ल, अब म यसलाई मेट्दैछु। अब हामी 21 नम्बरमा जाउँ। ल, यसलाई मैले मेटेँ, तपाईँहरू पज गरेर लेख्न सक्नुहुन्छ। अब 21 नम्बरमा जाउँ। 21 नम्बरमा छ, 21 नम्बरमा के छ भन्दाखेरि खुरु। ल, खुरु भनेको चाहिँ यो चाहिँ नितान्तै रुखलाई गन्दाखेरि यो प्रयोग गरिन्छ है त। खुरु भनेको रुखलाई गन्दाखेरि प्रयोग गरिन्छ। भनेपछि रुखलाई के भनिन्छ त हामीले भन्दाखेरि रुखलाई नामो भन्छ। नामो भनेको रुख हो। अब रुख भनेको रुखको गणना गर्दाखेरि कतिवटा रुख छ भन्दाखेरि अब जस्तै कि रुख गणना गर्दाखेरि गणना गर्दा अब जस्तै कि हामीले के भन्छौँ यहाँ नामो नामो हान खुरु भन्यो भने एउटा रुख भयो, एकवटा रुख। ल, एकवटा रुख भन्यो भने नामो हान खुरु भनेर। अब हान थु से ने थास दियास जति लाउनुहोस् तपाईँले, तर खुरु भनेर पछाडि लाउनु भएपछि यो के भनेर बुझिन्छ भने रुख भनेर बुझ्नुपर्छ है त। अब नम्बर 22 मा जाउँ। नम्बर 22 मा छ, नम्बर 22 मा छ खान। ल, खान हेर्नुहोस् त, खान भनेको चाहिँ दराजको र्याक गन्दाखेरि के र्याक हुन्छ नि, रेक गन्दाखेरि रेक रेक दराजको के दराजको होइन, दराजको गन्दा, दराजको रेक गन्दा जे पनि अब र्याक हुन्छ नि भित्र, दराजको होस् या अब सोकेसको होस्, कुनै पनि त्यो तलै तल भित्र र्याक छ भने त्यसलाई गणना गर्दाखेरि खान भनिन्छ है त। अब तपाईँले त्यसरी नै अब एउटा र्याकको चाहिँ एउटा एक तला छ, दुई तला छ भन्नु पर्यो भने तपाईँले जस्तै कि ओत्कारी भनेको कपडा राख्ने दराज हो है। अब खान भन्नु भने र्याक हो भनेपछि अब कस्तो भने यहाँ लेखौँ, जस्तै हान खान हान खान भन्नुभयो, थु खान। अब ल जति भन्नुहुन्छ नि यो त्यतिवटा र्याक छ भनेर बुझिन्छ है त। यो चाहिँ र्याक र्याक एउटा एकवटा, थु भनेको दुईवटा, यस्तै। अब अर्को 23 नम्बरमा हेर्नुहोस्, सरी 23 नम्बरमा हेर्नुहोस्। 23 नम्बरमा छ थौँ। यो चाहिँ थौँ है, थौं। ल हेर्नुहोस्, थौं भनेको यो चाहिँ डल्लो वस्तु गणना गर्दाखेरि है त, डल्लो वस्तु गणना गर्दाखेरि प्रयोग गरिने चिज है त। डल्लो चिजहरू चाहिँ वस्तुहरू गणना गर्दाखेरि थौं भनेर प्रयोग गरिन्छ। जस्तै कि के के हुन्छ त? फर्सी, फर्सी, खरबुजा, खरबुजा, तरबुजा, तरबुजा, यस्तो धेरै किसिमको जुन चिज चाहिँ डल्लो छ त्यस्तो चिजलाई हामीले थौं भनेर गनिन्छ है त। जस्तै कि अब हुबाक भनेको फर्सी, ल हुबाक भनेको फर्सी, हुबाक भनेको फर्सी, हुबाक। अब हुबाक यलथौं भनौँ, यलथौं, यलथौं भन्यो भने फर्सी 10 वटा। ल अब सुबाक भनेको तरबुजा, यस्तै सुबाक थासक भन्नुभयो भने यो पनि खरबुजा चाहिँ 5 वटा भन्ने पनि हुन्छ है त। ल अब हेरौँ 24 नम्बरमा हेर्नुहोस्, खोङ्गी। 24 नम्बरमा हेर्नुहोस् खोङ्गी। खोङ्गी भनेको तपाईँले खाना भएको कचौरा, एक कचौरा, जस्तो कि एक कचौरा भात दिनु पर्यो, एक कचौरा भात छ, त्यो कचौरालाई चाहिँ कोरियनमा खोङ्गी भनेर भन्दछ है त। खोङ्गी भनेको चाहिँ कचौरा हो, कचौरा, कचौरा है त। खोङ्गी भनेको चाहिँ कचौरा, जुन उनीहरूले चाहिँ भात लाएर खान्छ त्यसमा भात भएको कचौरालाई चाहिँ उनीहरूले खोङ्गी भनेर भन्दछ। जस्तै कि अब मलाई चाहिँ एक कचौरा खाना दिनुहोस् भन्यो भने फाप भनेको भात, फाप भनेको भात, हान भनेको एक, खोङ्गी, खोङ्गी भन्नुभयो भने एक कचौरा, कचौरा भात भनेको है त। ल हेर्नुहोस्, अब अर्को हेर्नुहोस्, अब अर्को हेर्नुहोस् नम्बर 25 मा छ। नम्बर 25 मा खुरुत, खुरुत, खुरुत भनेको चाहिँ उनीहरूले जुन हामी चाहिँ अब सब्जी हालेर खान्छौँ, झोल हालेर खान्छौँ, दाल हालेर खान्छौँ, त्यो बटुको हुन्छ नि, बटुको अब एउटा के कुनै चिज बटुको, अब सासानो बटुको, अब यसलाई प्लेट पनि भन्छ, प्लेट त भनिँदैन, त्यहाँ सुप अट्ने खालको चिज हुन्छ नि, अब त्यसमा झोल हालेर खाने चिज, त्योलाई चाहिँ उनीहरूले चाहिँ खुरुत भन्दछ। त्यसमा दाल साल हालेर सुप भएको चिज हालेर खाने, त्यसलाई खुरुत भन्दछ है त। बटुको भनेर चाहिँ हामीले लेखौँ, बटुको भनेको खुरुत। जस्तै कि अब एक बटुको दिनुहोस् भन्नु पर्यो भने अब झोल हैन, झोल भएकोलाई चाहिँ के भन्छ त? कुक, खुक भनेको झोल, हान खुरुत, हान खुरुत भन्यो भने सुप, सुप अथवा झोल, झोल एक बटुको, बटुको, बटुको भनेको है त। सुप एक बटुको। ल हेर्नुहोस्, सुप एक बटुको भनेको है त। अब नम्बर 26 मा हेर्नुहोस्, नम्बर 26 मा हेरौँ। नम्बर 26, ल छप्सी। छप्सी भनेको चाहिँ यो प्लेट के, एक प्लेट मोमो दिनुहोस् न, एक प्लेट चाउमिन दिनुहोस् न भनिन्छ नि हामी। एक प्लेट भनेको चाहिँ छप्सी भनेको है त। छप्सी भनेको एक प्लेट भनेको है त। एक प्लेट मोमो दिनुहोस्, एक प्लेट चाउमिन दिनुहोस्, एक प्लेट चाहिँ भइभइ दिनुहोस्, एक प्लेट दिनुहोस् न भन्ने हुन्छ नि। एक प्लेट दिनुहोस् न भन्दाखेरि छप्सी भनेको चाहिँ प्लेट भनेर है त। प्लेट भनेर बुझौँ हामीले, यो चाहिँ एक प्लेट भनेको। अब के तपाईँ माग्नुहुन्छ? ल रामेन, के चाहियो? रामेन। रामेन भनेको के हो त? चाउचाउ, नुडल्स। हान छप्सी, ल हान छप्सी भनेको के हो त? चाउचाउ, चाउचाउ एक प्लेट। ल एक प्लेट चाउचाउ। अब त्यस्तै हेरौँ अर्को। यो तपाईहरुले पनि कृपया लेख्नुहोला। यसलाई यदि बुझ्नु भएको छैन भने यसलाई फेरि पज गरेर राम्रोसँग लेख्नुहोस्, यसलाई अध्ययन गर्नुहोला पनि भन्न चाहन्छु यहाँ पढाउँदा पढाउँदै तपाईहरुलाई साथीहरूलाई, किनकि हरेक कुराहरू एकैचोटि सबै जानिँदैन, बिस्तारै पढ्दै जाने हो। बिस्तारै पढ्दै गएपछि बिस्तारै जान्दै गइन्छ। त्यही भएर साथीहरू जति पनि तपाईहरुले सिक्दै हुनुहुन्छ, यदि कसैले हेर्दै हुनुहुन्छ मेरो च्यानललाई भने कृपया तपाईहरुले राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला। यदि बुझ्नु भएको छैन भने पनि के कुरा बुझ्नु भएको छैन त तपाईले मलाई सोध्नुहोला भन्न चाहन्छु हैन। त्यही भएर जे जति मैले जानेको छु तपाईहरुलाई चाहिँ सिकाउने कोसिस गरेको छु भन्न चाहन्छु हैन। अनि त्यही हो साथीहरू, अब मैले त केही पनि अब अरू कुरा त तपाईहरुलाई चाहिँ जे जति भएको कुराहरू मैले तपाईहरुलाई सिकाइराखेको छु, त्यस्तै हो साथीहरू हैन। अनि यदि तपाईहरुले नयाँ साथीहरू यदि हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला भनी भन्न चाहन्छु तपाईहरुसँग हैन। त्यस्तै हो। भन्दै अब हामी अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। अब भने जस मैले तपाईहरुलाई जानेको कुराहरू सबै सिकाइसकेको छु जस्तो लाग्छ हैन। अब 27 नम्बरमा एउटा म लेखिदिन्छु। 27 नम्बरमा है त, 27 नम्बरमा छ फोदे। फोदे भनेको चाहिँ यो चाहिँ फोदे भनेको चाहिँ यो चाहिँ बोरा है त, बोरा, चामलको बोराहरू जुनै बोरा बोरा चिज हुन्छ नि त्यसलाई भनिन्छ फोदे। फोदे भनेको बोरा। अब जस्तो कि यहाँ हेर्नुहोस्, ल साल भनेको के हो त? चामल। हान फोदे, फोदे भन्नु हो भने चामल एक बोरा, बोरा। ल ल त साथीहरू, मैले तपाईहरुलाई जानेको कुराहरू सिकाउने कोसिस गरेको मात्रै हुँ। मैले तपाईहरुलाई नितान्तै भनिरहेको छु, म कुनै पनि टिचर होइन। मैले जानेको कुराहरू म आफै सिक्दै गरेको मान्छे, तर जानेको कुराहरू तपाईहरुलाई पनि केही कुरा चाहिँ सिकाउँ भन्ने हिसाबले चाहिँ मैले तपाईहरुलाई सिकाउनु खोजेको मात्रै हुँ। अन्यथा नसोच्नु होला। जति पनि नयाँ मित्रहरू हुनुहुन्छ भने पनि तपाईहरुलाई सहायता पुग्छ भन्ने हिसाबले मात्रै मैले सिकाएको हुँ। त्यही भएर नराम्रो नसोच्नु होला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, यदि तपाईलाई राम्रो लाग्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजलाई म तपाईहरुसँग बिदा हुन चाहन्छु। अर्को एपिसोडमा भेटौँला भन्दै बाई बाई, टेक केयर,